माली माली माली। हुरी बतास चर्को घाम बर्सिरहोस् पानी, दुःख साट्ने तिमी नै हौ फुलै फुलकी रानी। बिहानदेखि बेलुकीसम्म हुन्छु म त तिम्रै साथी, मुस्कुराउ ए फुल सधैँ म हुँ तिम्रै माली, म हुँ माली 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 माली।
झाँक्री दाइ पनि आउनु चाहिँ आउनु न, के भयो साँच्ची? पुरै कुरै गर्ने कि जाने हो?
खै अब एकछिन कुरौँ न, एकछिन बसौँ न, अब तै पनि आइहाल्छ कि।
न कतिर खोलातिर लडेर मरिरह्यो कि, न जङ्गलतिर गएर बाघले खाइदियो कि, अचम्म भयो त। अस्ति नै अब भित्र जाडो भएर भित्र बस्नु पर्छ आगो तापेर, अहिले त बाहिरै बस्न आनन्द छ नि।
आगो तापेर बस्नु पर्थ्यो।
आमा भात सात पाकेन भने भोक लागिसक्यो।
अब पाक्नु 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 लाग्यो बाबै, के गर्नु, यी दिनभरि काम गरेर आयो, ढिला बसालो ढिलै हुन्छ, के गर्नु खै।
मुखियाको एक्लै छोरी, एउटा छोरा एउटा छोरी, रानी जसरी पाले मान्छे। अब मसँग लभ गरेर मसँग बिहे गरेर मसँग जिन्दगी काट्छ भनेर सोच्ने म त्यस्तै।
खोइ दाइ, यस्तो कुरा कसरी भनौँ, हजुरले पनि त्यति धेरै माया गर्नुहुन्छ, उसले पनि माया गर्थे, धेरै नै माया गर्थ्यो।
र भनेको यत्रो वर्षको प्रेम छोड्नेसम्म दबाब दिए है, मलाई छोडेर अर्कोसँग बिहे गर्न सक्ने दबाब कस्तो दिएछ नि त उसलाई।
जसरी पनि थाहा भइहाल्ने कुरा हो। बिचरा दाइ अब के गर्नुहुन्छ होला।
अझै भने जस्तो उता माली पनि आएन, उता झाँक्री पनि आएन। अब त्यो बितेको काम अब फुल सबै फुलिसकेको छ, त्यो नटिपे पनि भएको छैन। आज चाहिँ यो पैसाले अब मासु किनेर लगेर टन्न घरमा खुवाउनु पऱ्यो, आफूले खान पऱ्यो। यो माली कहाँबाट हेर यही बाटो आइरहेको छ, सुन्यो कि क्या बज्याले हो। म त थकित भएर बसिरहेको थिएँ नि, त्यही भएर माली भाइ उता लागेको देख्थेन। म पर गएछु, यसो हेरेको त माली भाइ पो उता गइरहेको छ। अनि मलाई बोलाएर जानु पर्दैन, देखाएको थियो होला नि मलाई त। अनिखेरि होइन माली भाइ कि मदेखि रिसायो कि के हो कि होइन, कस्तो देखाए पनि नदेखे जस्तो गरी गएको त। अनिखेरि होइन मैले केही पनि गरिदिएको थिइनँ त, केही भनेको थिइनँ नराम्रो त।
मैले दाइ हजुरले देखाए पनि होइन, देखेर नदेखाएको जस्तो गरेन होइन। म खास त आज काममा जाउँ भनेर हिँडेँ, कहाँ पुगेँ कहाँ पुगेँ, मेरो त आज यो दिमागै ठिक ठाउँमा छैन भने कता जानु लाग्यो कता जान्छु, दिमागै उडेर कहाँ पुगिरह पुगिरह, जिउै शिथिल भइरह, कोहीसँग राम्रोसँग बोल्न पनि मन लागेको छैन। यदि हजुरको ठाउँमा अरूले बोलाए म फर्केर आउँदै पनि आउँदैन थिएँ, तपाईँले बोलाएको भएर मात्रै आएको। म चाहिँ जिन्दगीदेखि नै एकदम तनाव लगाएर आइरहेछ।
होइन यो माली भाइको कुरो सुन्दा नि मलाई अचम्म लागेर आयो। होइन के कसो, मैले त एउटा केही पनि बुझेकै छैन। के कुरो अलिक प्रष्ट राम्रोसँग भन न भने, हे तेरि कस्तो मलाई त मनै कस्तो कस्तो लागेको छ। के भयो त, के चाहिँ भयो त, यसो हामीले नि यसो बुझ्न पाए हुन्थ्यो।
के हुनु दाइ, अब हजुरले भनेर हुने के होइन, नभनेर मनभित्र को गुम्साएर राखे पनि हुने के होइन, के चाहिँ गर्नु त।
के कुरो हो यसो अब हामीलाई पनि भने, यसो भने पनि त यसो हुन्छ नि, हामीले नि केही सहयोग गर्न सक्छौँ कि के हो। मैले त केही बुझेको छैन, थाहा नै छैन। अब मलाई त के थाहा र, अब नभनिकन थाहा नै हुनु भएन नि।
अब कुरो के भन्दाखेरि दाइ, के भन्नु दाइ, अब त्यो सधैँभरि हजुरले कुर्ने ढुङ्गामा हजुरले कुरेर बसिरहेको बेलामा कहाँबाट कहाँबाट अहिले एउटा कुरो थाहा नै छ फेरि। अब मेरो मुखियाको छोरीसँग अलिअलि चक्कर चलेको भने
हो।
त्यहाँ बस्दा बस्दा अनि मुखिया छोरीको याद आयो। मुखिया छोरीसँग फेरि नभेटे पनि धेरै भइसक्यो, त्यो चुनावमा भोट हालेदेखिबाट भेट भएको थिएन। अनि त्यहाँ कुरो खेल्यो, अनि त्यो पछि भएन, हजुर पनि आउनु भएन। अनि भएन, एकपल्ट त मलाई त्यसलाई भेट्छु, काममा जाँदाखेरि भेट्छु भनेर त्यहाँबाट अनि मलाई त्यसले भेट्न आएँ। मलाई त्यहाँ खनिरहेको रहेछ। अनि मालतीलाई गएर भेटेर सोद्धाखेरि त अनि मुखिया छोरीलाई त अनि अर्कै काठमाडौँको धनी केटासँग बिहे गरिदिनु लागेको रहेछ। अनि त्यो कुरो मलाई मालतीले भनेपछि त मेरो मन उडेर कहाँ गयो गयो, जिउ नै मेरो त गोरुको 100 किलोले थिचे जस्तो भयो।
ए कुरो त्यस्तो पो हो?
अनि दाइ अनि म काममा चाहिँ अब जानै पऱ्यो भनेर त्यहाँबाट थकित भएर हिँडेँ। तलतिर काममा झर्न पर्ने, म त त्यसै कहाँ पुगेछु पुगेछु। अनि म त जहाँ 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 जाँदा कहाँ पुगेँ पुगेँ। अनि झल्यास बिउजेँ, अनि फेरि फर्केर आएको घर फर्किनलाई। अनि म त हिँडेको, अनि हजुरलाई देख्दा पनि देखिनँ, अनि हजुर के गरेर थाहा नै भएन। त्यसो भएर पो अनि हजुर नदेखा त।
ए कुरो त्यस्तो रहेछ। म त माली भाइ किन रिसाएर पो हिँडेछ कि भनेर अनिखेरि म त पर पुग्नु छैन बोला बोलै गरिरहे नि। अब त्यस्तो नबोलाए, मैले नबोलाए माली भाइ यो त नफर्किने रहेछ क्यारे, अब खुरखुर जाने रहेछ क्यारे, मलाई देखेकै रहन्छ। तै मैले चाहिँ बोलाइहालेँ त्यही बेला। र
अँ त्यही त, हजुरले बोलाउनु भयो, अनि फेरि आउँदिनँ कि जस्तो पनि लागेको थियो। अनि अब बिगारे त मुखिया सन्तानले हो, अब पिर परे त उतापट्टि हो, हजुरले के गल्ती गरेको छ र जस्तो लाग्यो मनमा।
अब माली भाइ हामी भने त त्यो काम गरी खाने मान्छे त हो नि भने, त्यही त हो नि।
त्यही त, त्यही भएर अनि फेरि दाइले बोलाएको ठाउँमा नआए फेरि किन रिसायो भन्छन् भनेर अनि त्यही भन्न आएको दाइ। हो, मलाई यो जिन्दगीमा त बाँचेर केही अर्थ लाग्ला जस्तो लागेन। एकपलले त म त झुन्डेर मर्दियो कि जस्तो नि लाग्छ।
ओहो हुँदैन नि माली भाइ त्यस्तो त, त्यस्तो मर्ने कुरो त गर्नु भएन।
यस्तो के दाजु, अब खास चाहिँ अब के भन्दाखेरि उसले त मसँग बिहे नै गर्छु भनिरहनु भएको रहेछ। यदि त्योसँग बिहे गरेछ भने त त्यसलाई बिहे गर्छस् भने त्यसलाई पहिला चाहिँ मारेर फालिदिन्छु, त यदि अर्कोसँग बिहे गरेछ भने त्यसको ज्यान बचो, यदि त तैसँग बिहे गर्ने हड्डी गर्छस् भने त्यसलाई मारेर फालिदिन्छु पहिला यसरी भन्या भएर चाहिँ बाध्यताले सानो मुखिया साहब अरूसँग बिहे गर्न राजी भएको रहेछ। अनि त्यो सम्झेर चाहिँ मलाई सानो मुखिया साहबले धोका दिए होइन, बाध्यताले धोका दिनुभएको रहेछ भन्या भएर चाहिँ मेरो मन अलिक थिरमा रहेको भएर मात्रै हो। यदि उहाँले नै मलाई धोका दिए भए चाहिँ यो संसारमा म अहिलेसम्म बाँकी रहँदैन दाइ।
ए भनेपछि उहाँ पनि बाध्यतामै पर्नु भएर रहेछ है। ए
त्यही भएर चाहिँ मेरो मन अलिक थिरमा रहेर बाध्यताले गर्दा मेरो ज्यान जोगाउनको लागि चाहिँ उहाँ चाहिँ उता बिहे गर्न लानु भएको रहेछ, त्यही भएर मात्रै हो। अरू त्यस्तै हो, उहाँको मन मपट्टि, मेरो मन उहाँपट्टि। उहाँको बिहे फेरि अर्कोसँग गर्नु लगाएको, मेरो पिर भन्दा नि उहाँको पिरले चाहिँ मलाई चिन्ता लाग्यो क्या।
भनेपछि अब सानो मुया साहबले अन्त पहिला सबै चाहिँ अब कुरो मालतीले भनिराखेको रहेछ क्यारे, त्यही भएर अनि मालतीले सबै अनिखेरि थाहा पायो, नत्र कहाँ थाहा हुनु नि।
त्यही भएर अनि यस्तो कुरो रहेछ। मेरो पिर भन्दा नि मलाई चाहिँ अहिले मुखिया छोरीको पिर लागिरह। ऊ पनि कतै ढोका थुनेर के बिराम काम गरिदिनु हो कि संसार छोडिदिनु हो कि जस्तो लागिरह। त्यही भएर मेरो मन चाहिँ थिरमा छैन दाइ, के चाहिँ गर्ने होला।
अब त्यस्तो गर्नुहुन्न होला, अब उहाँ पनि बाध्यतामै पर्नु भएको रहेछ, त्यस्तो त गरिहाल्नुहुन्न होला।
त्यही भएर अब के चाहिँ गर्ने दाइ, खोइ मलाई त काममा जाउँ जस्तो पनि लागेको छैन, के खाउँ जस्तो पनि लागेको छैन। अब एकछिन बस्यो भने उतैपट्टि सम्झना आउँछ, के गर्ने के गर्ने, मैले त के सोच्नै सकेको छैन भने। म त भोलिदेखि त खासै काममा पनि आउँदिनँ होला। यो मन अब यस्तो छ, त्यहाँ गएर नि कसरी काम गर्ने, अब झार उखाल्यो भन्दा फुल उखालिने होला, अब फुल टिप्यो भने डाँठा टिपिदिने होला। मलाई त खै गाह्रो छ दाइ।
नआउने र माली भाइ काममा?
हजुर आफै भन्नु नि दाइ, अब के के नै गरौँला, अब उसँग बिहे गरेर जिन्दगी एकदम रमाइलोसँग बिताउँला भन्ने त सोच थियो, त्यो भएर दुःख गरिरहेको, अलिअलि पैसा जोगाएको। अब आफूभन्दा प्यारो लाग्ने आफ्नो मुटुको टुक्रा नै नभएपछि म किन दुःख गर्ने, किन काम गर्ने, कसको लागि काम गर्ने? अब बा आमा बुढेसकालमा कति बस्छन् र बा आमाले दुःख गरौँ भने अब मेरो लागि को नै छ र म दुःख गरेर गर्ने? त्यही भएर मलाई काममा पनि आफ्नो मन लागेन दाइ। हजुर नै भन्नु त, म काममा आउँदा ठिक कि नआउँदा ठिक कि, म कमाएर के गर्ने? अब अलिअलि कमाएको पैसा बाबा आमालाई अब दिने हो, बाबाआमाले नि अलिक काम गरेर खाइरहनु भएकै छ, मेरो आशमा बस्नु भएको छैन, मैले भन्दा बढी काम गर्नुहुन्छ बाबाआमाले। ल भन्नु त, म आएर के ठिक के त्यहाँ काम गरेर के अस्तित्व हुन्छ त दाजु?
होइन माली भाइ, हुँदैन नि, काममा त आउनु पऱ्यो नि, काम गर्नुपर्छ, त्यसो भनेर हुँदैन। अब आजभन्दा भोलिभन्दा अब बिर्सिँदै नि गइन्छ, त्यहाँमाथि अब उसको पनि अन्त बिहे गरिदिनु लाएर के भयो त अनिखेरि? माली भाइको नि अब केटी खोजेर बिहे गरिदिनु मेरै जिम्मा भयो बरु। उता बुढा बाआमा हुनुहुन्छ, अनि त्यस्तो पिर गरेर यताउति गरेर हुन्छ र? अब त्यसरी हुँदैन नि, काम पनि गर्नुपर्छ। अब त्यस्तो केटी हजारौँ अरू पाइहाल्छ, अब अन्तै अब केटी खोजेर बिहे गरिदिने बरु मेरै जिम्मा मैले भनिहालेँ। अब त काममा आउनु भयो, आजभन्दा भोलिभन्दा बिर्सिँदै गइहालिन्छ नि।
दाइ केटी त हजारौँ भेटिन्छन्, तर मेरो मनभित्र चाहिँ उहाँ नै बस्नु भएको क्या। पहिला पनि त्यही मामा घरको घर मुन्नाको केटी बिहे गरेर त भनेर बाबाआमाले के के चिज गरे हुन्, मेरो मनले मानेन। यो बिहे गर्ने कुरो चाहिँ छोडिदिनु दाजु। अब म यो जिन्दगीमा चाहिँ अब उसलाई छोडेर म अरू केटीसँग चाहिँ बिहे गर्दिनँ।
ल ठिकै छ, अब बिहा नगरे पनि त अब घरमा बुढेसकालको बाआमा हुनुहुन्छ, अब अहिलेसम्म पो अलिअलि काम गर्दै हुनुहुन्छ, अब आजभन्दा भोलिभन्दा अब बाआमाले नि काम गर्न सक्नुहुन्न। अनि अब अहिलेसम्म त अब मेरो छोरो छ भनेर छोरोले काम गरिरहेछ भनेर बाआमा ढुक्क हुनुहुन्छ। अनि अब छोरोले नै त्यसो भनिदिएपछि त अनिखेरि बाआमाको लागि भए पनि त काम गर्न पर्यो, बाआमा पाल्नु छ, यताउति छ, अब कहाँ त्यसो भनेर त हुँदै हुँदैन नि।
हजुरले भनेको कुरो पनि ठिकै हो दाजु, मनले मान्दैन। ठिकै छ दाइ, आज रातभरि सोध्छु, म मन लाग्यो भने म भोलि अब काममा आइहाल्छु। मन अहिले जस्तै यो थिरमा भएन भने चाहिँ म भोलि काममा आउँदिनँ दाजु, मलाई कुर्नु पर्दैन। ल के चाहिँ गर्ने त, अब म जान्छु होला दाइ।
ल माली भाइ अहिलेलाई जाऊ घर, अब जे सोचे पनि भोलि काममा चाहिँ आऊ है, त्यसो नभन, मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुरले भने पनि ठिकै हो, हजुरले मेरो लागि भन्नुभएको हो, बिचरा बाबा बुढेसकाल लागिसक्यो।
त्यही त।
ल दाइ म सोध्छु, सोचेर म जे गर्छु भोलि नै गर्छु नि त दाइ, म लागेँ अब
ल ल ल माली भाइ, ल जाऊ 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 ल।
है दाइ है। ल
अब बेलैमा घर जानुपर्छ, अब उता बाआमा पर्खिरहनु भयो होला, जाऊ।
ए हुन्छ दाइ हुन्छ, म विचार गर्नु।
ल आऊ है आऊ, जसरी नि काममा त आउनुपर्छ, काम गर्नु परिगयो नि, के गर्नु। धन्न मैले भनेको कुरो सुनिन्छ बिचरा। अब उसको नि अब दिमागै ठिक नभएको भएर हिँडेको रहेछ, मलाई त डर पो लागिरहेको थियो, ओहो सुन्यो कि क्या हो भनेर। सुनेर हिँड्छ र अब परेछ नि मालीलाई ठुलै चोट परेछ, त्यही भएर पो ऊ त्यस्तो तनावमै हिँडेको रहेछ। अब काम पनि आउँदैन भन्छ, अब आए पनि ठिकै थियो, अब आए पनि अब मालीले आएर सँगसँगै काम गरे पनि यसो हामीले अलिअलि छ्याकन हान्न पाइ नै हालेको थियो। आज नि अब फुल टिपेर बेचेर आएकै हो। बिचरा माली भाइलाई त्यत्रो पिर परिरहेछ, के गर्नु अब। गतिला चाहिँ होइन नि मुखिया खलक, अब त्यसरी नमानी नमानी जबरजस्ती अब अन्तै बिहा गरिदिन खोज्नु हुने थिएन। अब अन्तै अब त्यसरी जबरजस्ती दबाब दिएर अन्तै बिहा गर्ने सुरु गर्नुभएको रहेछ। अब नहुने काम त्यसरी गर्नुभयो। अब तर त्यसको परिणाम त अब देखिहाल्नुहुन्छ नि मुखिया साहबहरूले। त्यस्तो जबरजस्ती पनि अनि अब दबाब दिएर त्यसरी अन्त अब बिहा गर भनेर लाउनुहुन्छ। नराम्रोसँग परिणाम भोग्ने भयो मुखिया सन्तानले। अब थकै पनि लागिरहेछ, अब यत्रो बेर बसिहाल्यो, अब लाग्नु पऱ्यो घर। समय त भइहाल्यो नि त, हामीले आउँछ काम जानु।
यस बेलासम्म आउँदैन, के हो यो तेरो छोरा पारा?
अब के हो के हो नि खोइ, त्यही भएर उनीहरूको सङ्गत नगर, उनीहरूसँग नहिँड भने मान्दैन त।
अब यस बेलासम्म आइपुगेको छैन।
अब के थाहा, अब उनीहरूसितै हिँड्न परेछ, उनीहरूले भने मान्न परेछ, उनीहरूसितै हिँड्न परेछ। न केही भएको छ कि यस बेलासम्म आउँदैन त, खै के थाहा अब।
आज दाइ भाउजू त बाहिरै बसेर गफ गरिरहनु भएको छ नि त है।
ए हामी त छोरो आएन, ए दिक्कै लाएर बसिरहेछौँ यहाँ गफ गरेर, खै यस बेलासम्म आउँदैन छोरो, दिक्कै भयो।
मालिक काममा गएको होइन र?
खोइ के थाहा कहाँ गयो कहाँ गयो, काममा जान्छु भनेर त गयो, यस बेलासम्म घर आइपुगेको छैन, न केही भइहाल्ने हो।
हजुरहरूलाई दर्शन नेपालीमा स्वागत छ। म रिया चन्द ठकुरी। यस च्यानलमा मनोरञ्जन खालका भिडियोहरू प्रस्तुत हुनेछ। भिडियोहरू हेरेर साथ सपोर्ट माया गरिदिस्यो। यस च्यानललाई सब्सक्राइब गरिदिस्यो र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिस्यो।